तपाईँ अगाडि गर्नुहोस्।
मिडियालाई बीचमा छोडिदिउँ न हामीलाई बीचमा।
संविधान मान्दैन।
धारा 273 त खारेज गर। धारा 273 त खारेज गर। पहिचानको आन्दोलन जारी छ। पहिचानको आन्दोलन जारी छ।
संविधानले सबैलाई समेट्न नसकेको भन्दै कालो झण्डा देखाएर विरोध प्रदर्शन गरिरहेको छ। यति बेला मुलुकले संविधान दिवस मनाइरहँदा नेपालको कानुनले चाहिँ उहाँहरूको जातीय पहिचानलाई समेट्न नसकेको भन्दै यो विरोध सभा आयोजना भएको छ। पूर्वाञ्चलमा पटक पटक लिम्बुवानले विरोध जनाइरहेको थियो कि संविधानले उनीहरूको मागलाई सम्बोधन गर्न नसकिरहेको नेपाल सरकारलाई उनीहरूले चुनौती र यो विषयमा चाहिँ उनीहरूले यो एउटा विरोध स्वरूप यो कालो झण्डा प्रदर्शन गरेर यहाँ गरिरहेका छन्। यो विषयमा कुराकानी गर्न केदार हुनुहुन्छ, उहाँले
यो संविधान सम्पूर्ण संविधान भएकोले गर्दा हामी
अनि विरोध गरेर पनि उनीहरूले चाहिँ एउटा वार्ता
यो सरकारले
किन दोहोरो चरित्र?
उहाँ चाहिँ कलाकारको अध्यक्षज्यू हुनुहुन्छ, कालो झन्डा बोकेर हिँडिरहनु भएको छ। तपाईँहरूले देखिसक्नु भएको छ।
तयारीमा रहने, तयारीमा, एलबीआर तयारीमा। यहाँ जे पनि हुन सक्छ। भिड्न भए भिडिन्छ।
हाम्रो आन्दोलन जारी छ। असोज दिन कालो दिन, असोज दिन कालो दिन, हाम्रो आन्दोलन जारी छ। निर्माण आन्दोलन जारी छ। निर्माण आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।
मान्दैनौँ। खड्ग प्रसादको नियम मान्दैनौँ। हाम्रो आन्दोलन जारी छ। सङ्घीय लोकतान्त्रिक राष्ट्र जिन्दाबाद, लिम्बुवान जिन्दाबाद। We want Limbuwan. We want Limbuwan. हाम्रो आन्दोलन जारी छ। सङ्घीय लोकतान्त्रिक राष्ट्र जिन्दाबाद, लिम्बुवान जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। लिम्बुवान आन्दोलन जारी छ। केपी ओली मुर्दाबाद, एकात्मक राज्य सत्ता मुर्दाबाद, खड्ग प्रसाद मुर्दाबाद। We want Limbuwan. हाम्रो आन्दोलन जारी छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रमा जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रमा जिन्दाबाद। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। We want Limbuwan. We want Limbuwan. Limbuwan झन्डा हामी मान्दैनौँ।
फुपू सेवारो झन्डा देखाउनु।
सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई एकै ठाउँमा ढोल हुन आह्वान गर्दछु। साथै पानी पिउने व्यवस्था उत्तरपट्टि र दक्षिणपट्टि दुवैतर्फ भएको
हुनाले आज नजिक उत्तरीमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। अब त्यो सम्भव देखिएन, अहिले सम्भव देखिएन। पार्लियामेन्ट नै देशका भ्रष्टाचारीहरूले कब्जा गरेका छन्। अब हाम्रो लागि हामीले सडक बाटो देखाउन हामी सडकमा निर्भर उभिएका छौँ। हामी यसमा विश्वास नगर्ने होइन, यो समयकाल परिस्थितिसँग आउँछ, तर अहिले तत्काल त्यसमा हाम्रो विश्वास छैन। अहिले हामी सडकमा आन्दोलनमा आन्दोलनमा 46 सालको परिवर्तन आन्दोलनले भयो, 62को आन्दोलनले।
भयो, 64-65 आन्दोलनले भयो। त्यसले गर्दा अब 10-10-1 भन्ने बाटो पनि आन्दोलनमा उनीहरूको हाल्नुपर्छ। हजुर, हामी अब आन्दोलनमा उत्रिनेछौँ र यो प्रदेश नम्बर 1 को नाम कोशी र सगरमाथा बनाउने जुन धृष्टता छ यसलाई रोकियोस् र लिम्बुवान र किनार खम्बुवान यसलाई पुनः सङ्ख्याकरण गरेर बनाइँदैन भने हामी कोशी यो बागमती गण्डकी मान्ने पक्षमा छैनौँ। हामीले बारम्बार भन्छौँ, युद्ध हुन्छ, देश नराम्रो द्वन्द्वमा फस्न सक्छ। आन्दोलनको शैली यो शान्तिपूर्ण सशक्त सडक आन्दोलन हुन्छ। हामी अगाडि बढ्छौँ, हामी डर्दैनौँ। हाम्रो शान्तिपूर्ण सशक्त लोकतान्त्रिक आन्दोलन नै हो।
पत्रकारज्यूहरू भएर यो कुरा चाहिँ सबै हुनुपर्छ है। पत्रिका मिडिया
यो
बिचबाट कहिलेकाहीँ गाडी आउनु पर्ला, गाडी जान्छ। गाडी हिँड्ने ठाउँ चाहिँ रोक्छ।
गाडीलाई जानु
पानी एक गाडी आएको छ त।
अबको कार्यक्रममा हामी यही चोकमा करिब करिब 4 घण्टा जति धरनामा बस्नेछौँ झन्डासहित। यहाँ कोण सभा हुनेछ। असोज 3 कालो दिनको रूपमा हामीले मनाउन भनेर करिब करिब हामी 4 देखि 5 बजेसम्म हामी यहाँ रहनेछौँ। सम्पूर्ण आन्दोलनकारी मित्रहरूलाई चोकमा त्यो एक साइड उत्तरपट्टिको साइडलाई खुला राखेर बाँकी चोकमा हामी यहीँ बसेर नारा जुलुससहित हामी कोण सभा गर्नेछौँ। यसैको लागि उपस्थिति हुनलाई हार्दिक अनुरोध छु। बाहिर छरिएर रहनुभएका मित्रहरू पनि उपस्थित होइदिन हार्दिक अनुरोध गर्दछु। साथै निर्माण भोलिन्टियरको मित्रहरूलाई यो आन्दोलनकर्मी साथीहरूको अत्यधिक आवश्यक परेकोले उत्तरपट्टि रहेका उत्तरपट्टिको 15 पानी र दक्षिणपट्टिको 15 ड्रम पानी यही गोलो चोकमा भेला गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 15-15 ड्रम त्यसो पानी त्यहाँ राखिएको छ। खाली बोतल आएर चाहिँ खाली बोतलमा हालेर बारमै पानी पिउँदै गर्नु हार्दिक अनुरोध गर्दछु।
नराखौँ अहिले लान्छ, नराखौँ लान्छ अहिले। झगडा सानो कुरामा झगडा हुन्छ।
लिम्बुवानको संविधान मान्दैन। लिम्बुवानको संविधान मान्दैन। लिम्बुवानको संविधान मान्दैन। लिम्बुवान आन्दोलन जारी छ। लिम्बुवान आन्दोलन जारी छ। असोज 3 कालो दिन। असोज 3 कालो दिन। असोज 3 कालो दिन।
यो छाता चाहिँ सबैले एकचोटि मारे त क्या दामी देखिन्थ्यो यार। अलिकति अप्ठ्यारो भयो क्या यो।
आदरणीय आन्दोलनकारी मित्र साथीहरू, अब केही क्षणमै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्चका श्रद्धेय अध्यक्ष कुमार लिङ्देन मिराजजीले यस कोर सभालाई सम्बोधन गर्दै हुनुहुन्छ र कोर सभा पछाडि अध्यक्षज्यूको सम्बोधन पछाडि लगभग हामी आजको कार्यक्रम सकेर बाहिर निस्किँदैछौँ। यही कोर सभालाई सम्बोधन गर्नका लागि सङ्घीयवादी नेता, पहिचानवादी नेता श्रद्धेय अध्यक्ष कुमार लिङ्देनज्यूलाई जोरदार तालीले स्वागत गरौँ।
यो अत्यन्त रमणीय इटहरी चोकमा उपस्थित सम्पूर्ण पहिचानवादी, सङ्घीयवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी, निर्माणवादी, 10% प्रान्तवादी, मुक्ति चाहने सम्पूर्ण जनताहरूलाई यो कालो दिवस, कालो दिनमा उत्साहका साथ आउनुभएकोमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल भन्न चाहन्छ, जय लिम्बुवान। 2072 असोज 2-3 गते हामीले लिम्बुवान हुनुपर्छ, खम्बुवान, शेर्पा, तामसालिङ, नेवा, तमुवान, मगर, खेसान, थरुवट, मधेस र दलित शिल्पी प्रान्त हुनुपर्छ भन्दा भन्दै बन्दुकको नामले कुल्चेर जबरजस्ती तीन दलले यो संविधान लागू गर्यो। म फेरि भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, मुक्तिकामी जनता, लिम्बुवानी जनता यो लिम्बुवान बेगरको संविधान मान्दैनौ, लिम्बुवान बेगरको संविधान मान्दैनौ। संविधानको धारा 274 मा यो लिम्बुवानदेखि 10% प्रान्त कहिले पनि प्राप्त हुन नसक्ने गरी जुन फलामे किल्ला लगाएका छन् ओली प्रचण्डहरूले, आज इटोरी चोकबाट उभिएर लिम्बुवानले भन्छ, तिम्रो धारा 274 खारेज गर, नत्र तिम्रो फलामे बारलाई हामी सिसाको महल जस्तो लिम्बुवानले कचाकुच बनाएर ध्वस्त गरिदिनेछ। मित्रहरू, यो घोषणा गर्न चाहन्छु मित्रहरू। र यसरी नै यो प्रदेश नम्बर 1 को नाम आज कोशी र सगरमाथा राख्ने षड्यन्त्र भइरहेको छ। हामी भन्छौँ कोशी र सगरमाथा मान्दैनौँ, लिम्बुवान र किराँत खम्बुवान छोड्दैनौँ। प्रदेश नम्बर 4 लाई गण्डकी बनाएकोमा गण्डकी खारेज गर, नेवा तामसालिङलाई बागमती बनाउने षड्यन्त्र बन्द गर। हाम्रो यही कुरा हो मित्रहरू। यो घामले हामी सबैलाई सताइसकेको छ र हामी निरन्तर अगाडि बढ्नेछौँ। लिम्बुवानको यात्रा रोकिने छैन। र म यति भन्दै धारा 274 संविधान, त्यसैले गर्दा हामीले संविधानलाई कालो संविधान भनेका हौँ दाजुभाइ दिदीबहिनीहरू। र यो संविधानको खारेजी, धारा 274 को खारेजीको माग गर्दै र फेरि एकपल्ट लिम्बुवान बेगरको संविधान मान्दैनौँ। र फेरि एकपल्ट प्रदेश नम्बर 1 लाई कोशी र सगरमाथा बनाउने षड्यन्त्र गरियो भने प्रदेश नम्बर 1 को कार्यालय विराटनगरलाई लिम्बुवान कार्यकर्ताहरूले, लिम्बुवान भोलिन्टियर्सले हामी ताला फोडेर ध्वस्त बनाउनेछौँ मित्रहरू। र यति भन्दै यो कोर सभा सिद्धिएको र अघि हामी जहाँ हामी सुरु गर्यौँ त्यहाँसम्म हामी जुलुस लाउँदै फेरि जानेछौँ। र आजको कार्यक्रम सफल बनाउन भूमिका खेल्ने सबै सबै तहका नेताहरूलाई, भोलिन्टियर्स कमान्डरहरूलाई, सुरक्षाकर्मी मित्रहरूलाई, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै अब हामी जुलुस लाउँदै अहिलेको ठाउँमा गएर स्वतः यो सभा विसर्जन भएको र आजको कालो दिन सफल भएको छ। फेरि एकपल्ट असोज दिन कालो दिन,
असोज दिन कालो दिन, असोज दिन कालो दिन। हाम्रो आन्दोलन जारी छ, लिम्बुवान आन्दोलन जारी।
होइन, उनीहरूले खोसे भने यस्तो पनि भयो नि त, उनीहरू पनि त बच्यो नि त, खोसे जस्तो भयो नि त, उनीहरूलाई पनि बचाउनु पर्यो नि त बिचरा, उनीहरूलाई पनि खोसे जस्तो भयो नि त।
होइन, उनीहरूले
मान्दैनौ।
दिन कालो झन्डा प्रभाव कार्यक्रम हाम्रो सक्सेस भएको छ। यहाँ हुनुहुन्छ हाम्रो अध्यक्ष कुमार लिङ्देनजी, माम्फेजी।
एकात्मवाद मुर्दाबाद, लिम्बुवान आन्दोलन जारी छ, लिम्बुवान आन्दोलन जारी छ, लिम्बुवान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, संघीयता राष्ट्रिय मञ्च जिन्दाबाद, संघीयता राष्ट्रिय मञ्च जिन्दाबाद, संघीय लिम्बुवान आन्दोलन जारी छ, लिम्बुवान आन्दोलन।
छाता मात्रै हुनुपर्छ क्या आज, रातो पनि छ, यो कालो छाता देखाउँछ।
सम्पूर्ण लिम्बुवानवासीहरू एक हो, हाम्रो आन्दोलन जारी छ, लिम्बुवान आन्दोलन जारी छ, सम्पूर्ण लिम्बुवानवासीहरू एक हो, लिम्बुवान आन्दोलन जारी छ।
2072 साल असोज 3 गते हामीहरू सबैले लिम्बुवानदेखि खम्बुवान
यो कालो झन्डा चाहिँ पछाडि राख्नु, पछाडि उतापट्टि
पहिचानको आधारमा 10 प्लस संविधान हुनुपर्छ, लिम्बुवान प्रान्त हुनुपर्छ भन्दा मल मिचेर यो संविधान लागेको छ। यो संविधानमा लिम्बुवान छैन र यो संविधानको धारा 274 लिम्बुवान, खम्बुवान, थरुहट कहिल्यै पनि नपाउने गरी फलामे ढोका लगाएको छ र त्यसैले यो आज असोज 3 कालो दिनलाई हामीले कालो दिनको रूपमा मनाएका छौँ। यसको सन्देश के हो? केपी ओली प्रचण्डहरूलाई तिमीहरूको त्यो धारा 274 संविधानको चुलेटो गेट खोलेर नयाँ प्रान्त लिम्बुवान प्रान्त बनाउने बाटो खोल, होइन भने तिमीहरूको गेटसहित तिमीहरूको घर, तिमीहरूको दरबार लिम्बुवानले हटाभुङ्ग काचाकुची बनाइदिन्छ भन्ने हाम्रो मेन माग हो। अब हामी त अस्ति भदौ 1 गतेदेखि नै आन्दोलित छौँ, लिम्बुवान त झन् 12-14 वर्ष आन्दोलित छ, तर पनि आज चाहिँ स्पेसल यो असोज दिन चाहिँ यो सत्ताधारीहरूले एउटा संविधान जुन एउटा पहिचानको आधारलाई समाप्त बनाउने, अराजक बनाउने, देशलाई सिद्ध्याउने खालको जो संविधान बनाए त्यसको विरुद्धमा आज असोज दिन चाहिँ हाम्रो घोषित कालो दिन हो। अरू आन्दोलन पनि जारी छ। प्रदेश नम्बर 1लाई हाम्रो मागलाई लत्याएर कोशी या सगरमाथा बनायो भने हामीले भनिरहेको छौँ प्रदेश 1को संसदीय कार्यालयको गेट खोलेर भित्र ढुङ्गा भत्काएर
यो कालो दिन मनाउने मात्र होइन, अर्को हाम्रो कार्यक्रमहरू पनि छ र यदि प्रदेश सरकारले हाम्रो कुरा नमानेदेखि हामी त्यसको ताला फोड्ने र त्यसका के के गर्नुपर्छ हाम्रा भोलिन्टियर्सहरूले गर्नेछन् भनेर अध्यक्ष कुमार लिम्बूजीले बताइसक्नु भएको छ। अब अरू के हुन्छ त यस विषयमा चाहिँ हाम्रो जिल्ला अध्यक्षज्यू हुनुहुन्छ।
यो चाहिँ विश्वभरि फरिने हो, राम्रो हेर्नुहोस्।
असोज 3 कालो दिन, कालो दिन, असोज 3 कालो दिन, लिम्बुवान विरोधी होसियार, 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 लिम्बुवान विरोधी होसियार, होसियार, होसियार। लिम्बुवान आन्दोलन जारी छ, जारी छ, जारी छ। लिम्बुवान आन्दोलन जारी छ, जारी छ, जारी छ। लिम्बुवान आन्दोलन जारी छ, जारी छ, जारी छ। लिम्बुवान पछि हट्दैन, हट्दैन, हट्दैन। लिम्बुवान पछि हट्दैन, हट्दैन, हट्दैन। लिम्बुवान विरोधी होसियार, होसियार, होसियार। अरुण पूर्व लिम्बुवान, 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 अरुण पूर्व लिम्बुवान, लिम्बुवान, अरुण पूर्व लिम्बुवान, लिम्बुवान, लिम्बुवान। लिम्बुवान विरोधी होसियार, होसियार, होसियार।
सबैभन्दा सर्वोत्कृष्ट संविधान भन्नुहुन्छ, तर आफैमा व्याख्या हेर्नुहोस् त, धारा 274 के के व्याख्या गरेको छ आदिवासी जनजातिको हकमा। अब एउटा कुरो अस्ति गाईको कथा, गाईको मासुको कुरा, राष्ट्रिय जनावर, गाई मात्रै किन जनावर, सबै जनावर जीवित जनावर, सबैको सम्मान हुनुपर्छ, सबैको सम्मान हुनुपर्छ। मानव जस्तो वर्गीयको कुरो, महिला अनि अन्य वर्ग। यहाँ विशेष के हो भन्दा यहाँ त तपाईँको जातिको हिसाबले विभेद भइरहेको अवस्था छ र राज्यले यदि हाम्रो आन्दोलनलाई, शान्तिपूर्ण आन्दोलनलाई सम्बोधन गर्न चाहने भने हाम्रो होइन, विशेष गरेर कहाँ कहाँ भन्दा मातहतमा रहने कार्य समिति लगायत छिमेकी जिल्लाहरूको उपस्थिति म भन्दिनँ, त्यो उपस्थिति बृहत उपस्थिति सङ्ख्यामा भन्न सकिँदैन, किनकि हजुरहरूले पनि हेरिरहनु भएको छ, पत्रकारज्यूहरूले प्रत्यक्ष हामी गरिरहनु भएको छ। तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। 200 सबैलाई नै अब
संविधान मान्दैनौँ, अपूर्ण संविधान मान्दैनौँ। सम्पूर्ण लिम्बुवानवासी एक, सम्पूर्ण लिम्बुवानवासी एक।
धारा 274 खारेज गर, धारा 274 खारेज गर, धारा 274 खारेज गर। अपूर्ण संविधान मान्दैनौँ, अपूर्ण संविधान संशोधन गर। लिम्बुवान बिना मान्दैनौँ, कोशी सगरमाथा
धारा 274 कहिले कहिले पनि लिम्बुवान नसक्ने गरी फलामे बार बनाउने प्रयास गरेका छन्। हाम्रो प्रतिबद्धता तिमीहरूको फलामे बार गाएरै छाडेको छ। तिमीहरूको फलामे बार तिमीहरूले खोल्याउन भने, संविधान संशोधन गरेन भने तिमीहरूको फलामे बार र तिमीहरू सबैलाई ध्वस्त बनाउने, नक्कली कम्युनिस्टहरूलाई ध्वस्त बनाउने लिम्बुवानबाट सुरु हुन्छ। हामी पछि पर्दैनौँ भन्ने आज ठोस।